नमस्कार। 28औं भाषा मान्यता दिवसको एउटा सुखद अवसरमा यस जीटीए क्षेत्रभरिका भाषाप्रेमी महानुभावहरू, विशेष गरेर मेरो समष्टि अन्तर्गतका सम्पूर्ण भाषाप्रेमी महानुभावहरू, यस तराई भेगका भाषाप्रेमी महानुभावहरू सबैलाई आज भाषा मान्यता दिवसको सुखद अवसरमा शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। विशेष गरेर हाम्रो भाषाले भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गरेको आज 28 वर्ष पुरा पुगेर 29 लागेछ र त्यस भाषा आन्दोलनमा, त्यस भाषा मान्यता आन्दोलनको समयमा विभिन्न आन्दोलन गर्दै शहीद हुने हाम्रा शहीद परिवारहरू अनि भाषा आन्दोलनको समयमा आफ्नो जीवनलाई न्यौछार गर्ने ती महान विभूतिहरूमा म विशेष नमन गर्न चाहन्छु। उहाँहरूको अथक प्रयास र योगदानको कारण नै हामीले भारतको संविधानको 8औं अनुसूचीमा भाषाले मान्यता पाएको हो। यस कुरालाई हामी नकार्न सक्दैनौँ। त्यसै सन्दर्भमा भाषा आन्दोलनको समयमा विभिन्न समयमा हाम्रा अग्रजहरूले विभिन्न प्रकारको आन्दोलनहरू गरेको इतिहास हामी पढ्न पाउँछौँ। हामीले हाम्रो नजिकै यहाँ तोम्बाजोतमा हाम्रो शिशिर गुरुङ हुनुहुन्थ्यो, उहाँले यो भाषा आन्दोलनको विषयमा एउटा पुस्तक नै निकाल्नु भएको छ। त्यसरी नै हाम्रो नर्थ बङ्गाल विश्वविद्यालयका प्राचार्य दाहाल सरले पनि भाषा आन्दोलनको विषयमा पुस्तकहरू त्यसरी निकाल्नु भएको छ। र अहिले हाम्रो भाषा आन्दोलनको इतिहासको पुस्तकहरू प्रशस्त मात्रामा निस्किएको छ, तर हाम्रो नानीहरूले यो भाषा आन्दोलनको विषयमा त्यति अभिरुचि नराखेको हामीलाई अनुभव भइरहेको छ। र यस्ता पुस्तकहरू किनेर भाषा आन्दोलनको समयमा हाम्रा मानिसहरूले दिएको योगदानको बारेमा जान्नु अति नै आवश्यक छ, जान्नु जरुरी छ। र भाषा आन्दोलनको समयमा विभिन्न समयमा योगदान पुर्याउने महानुभावहरूलाई हामीले कदर गर्नुपर्छ, सम्झिनुपर्छ। विगतमा हामीले भाषा मान्यता दिवसलाई विशेष एउटा पर्वको रूपमा नै मनाउने गरिन्थ्यो, तर वर्तमान चलिरहेको विश्वव्यापी महामारीको कारण यसपालि हामीले भाषा मान्यता दिवस मनाउन पाएनौँ। विगत 2008 सालमा हामीले यस निरपानी भेगमा यस क्षेत्रका सम्पूर्ण भाषा आन्दोलनका योद्धाहरूलाई उपस्थिति गराएर हामीले भाषा मान्यता दिवस धुमधामसँगले मनाएका थियौँ। र यो भाषा मान्यता दिवस विशेष गरेर पहाडभरि नै र जहाँ पनि गोर्खा बहुल क्षेत्रहरू छ त्यहाँ धुमधामसँगले मनाइने एउटा प्रचलन छ। त यसपालि विशेष गरेर यो भाषा मान्यता दिवस हामीले पालन गर्न किन सकेनौँ भन्दाखेरि विशेष त कोभिडको महामारी एउटा कारण भयो। अर्को कारण भयो पश्चिम बङ्गाल सरकारले यस्तो हाम्रो एउटा सुखद दिनमा पनि विशेष गरेर यो लकडाउनको जुन चाहिँ मिति छ यसलाई अलिकति विचार गरेर यो लकडाउनको जुन चाहिँ डेट छ त्यसलाई उहाँले बुझेर आजको दिनलाई चाहिँ छुट गरिदिएको भए पनि हामी सायद भाषा मान्यता दिवस मनाउन सक्ने थियौँ। तर हामी सरकारलाई विशेष गरेर भन्न चाहन्छौँ, यस्तो हाम्रो जुन पावन पर्वहरू छ, यस्तो हाम्रो फेस्टिभल्सहरू जुन चाहिँ छ, यो फेस्टिभलहरूलाई पनि पश्चिम बङ्गाल सरकारले विशेष गरेर एउटा प्राथमिकता दिनुपर्छ भन्ने पनि म आह्वान गर्छु। किनकि सरकारले हामीलाई पनि त्यतिकै सम्मान दिनुपर्छ जतिको अन्य समुदायहरूले त्यो सम्मान पाउने गर्छ। र यो सम्मान पाउनुपर्ने थियो हामीले। आज हामीले भाषा मान्यता दिवसमा हाम्रो लकडाउनलाई केही छुट दिनुपर्थ्यो, तर अब लकडाउनको कारणले गर्दाखेरि हामीले आज भाषा मान्यता दिवस मनाउन सकेनौँ। र आउँदो दिनहरूमा सरकारले पक्का पनि यस विषयमा आफ्नो ध्यान केन्द्रित गर्नेछन्, म अगावै निवेदन गर्न चाहन्छु। र विशेष भाषाको विषयमा भन्नुपर्दाखेरि भाषा हाम्रो एउटा जातीय पहिचान हो। एउटा भाषा बाँच्यो भने हाम्रो जाति बाँच्न सक्छ। यो विभिन्न साहित्यिक विधा व्यक्तित्वहरूले यो कुरालाई विभिन्न पुस्तकहरूमा उल्लेख गरिसक्नु भएको छ। र भाषा र संस्कृति एउटा जातिको पहिचान हो। भाषा विशेष गरेर आज वर्तमान समयमा हामीले घरबाट नै नानीहरूलाई सिकाउनु पर्ने हुन्छ। भाषा बाँचे जाति बाँच्छ, यो कुरा हामी भन्न सक्छौँ। र आज नानीहरूलाई विशेष गरेर अङ्ग्रेजी माध्यमको शिक्षाहरू वर्तमान समयको चाहिदा अनुसार एउटा प्रतिस्पर्धाको युग छ, पढाउनुपर्छ अङ्ग्रेजी माध्यम, तर सँगसँगै भाषाको पनि जगेरा गर्नुपर्छ भन्ने म प्रत्येक अभिभावकहरूलाई आह्वान गर्न चाहन्छु। हामीले नानीहरूलाई विशेष गरेर नेपाली भाषा आफ्नो मातृभाषा हो भनेर नानीहरूलाई सिकाउनुपर्छ। दोस्रो भाषाको रूपमा भए पनि नानीहरूलाई नेपाली भाषा सिकाइनुपर्छ। कोही कोही विद्यालयहरूमा नानीहरूलाई आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने सुविधाहरू छैन र म विशेष ध्यान आकर्षण गराउन चाहन्छु, जति पनि आइसिएससी सिबिएससी बोर्डको स्कुलहरू छ, ती आइसिएससी सिबिएससी बोर्डको स्कुलहरूमा नेपाली भाषी नानीहरू जो छन् उनीहरूलाई दोस्रो भाषाको रूपमा भए पनि नेपाली भाषामा अध्ययन गर्ने सुविधाहरू प्राप्त होस्, ताकि हाम्रो नानीहरूले आफ्नो भाषालाई जगेरा गरेर लानेछन्। र यो भयो शैक्षिक क्षेत्रहरूमा हाम्रो विशेष गरेर आज नेपालीमा मास्टर्स गर्नेहरू, नेपाली विषय लिएर पढ्नेहरूलाई अलिकति हाम्रो समाजमा त्यो हेर्ने नजरिया जुन चाहिँ छ त्यो अलिकति हेय दृष्टिले हेर्ने गरिन्छ। वास्तवमा भाषा जसले लिएर पढ्छन्, भाषा लरोतरो विषय होइन, भाषा भयङ्कर ठुलो विषय हो र जसले भाषा विषय लिएर अध्ययन गरिरहेका छन् उहाँहरूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको माध्यमबाट हाम्रो भाषा बाँच्न सक्छ। र यो भाषाको जगेरा प्रत्येक नागरिक, हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू जति पनि नेपाली भाषीहरू छन्, सबैको पूर्ण दायित्व बन्छ कि भाषालाई हामी कसरी संरक्षण र यसको जगेरा गर्न सक्छौँ। विशेष गरेर आज विद्यालयले मात्रै भाषाको संरक्षण गर्ने होइन, प्रत्येक समाजको प्रत्येक व्यक्तित्वहरूको गहन दायित्व हो। र यो भाषालाई मान्यता त पायौँ हामीले, हाम्रो अग्रजहरूले एउटा सपना सोचेर भाषा आन्दोलनमा सरिक भए उनीहरू, तर आज भाषाको मान्यता पाइसकेपछिको भाषाको अवस्था के छ, गतिविधिहरू के छ, कहाँ कहाँ त्यो भाषाहरूको प्रयोग हुन थाल्यो, कुन कुन सरकारी कार्यालयहरूमा हाम्रो नेपाली भाषाको प्रयोग हुन थाल्यो भन्ने विषयहरू एउटा चिन्ताको विषय हो। किनभने आजसम्म हामीले हाम्रो भाषाको प्रयोग सानो सानो कार्यालयहरूतिर पनि हामीले आफैले पनि प्रयोग गरिरहेका छैनौँ। जहाँ ठुल्ठुलो अफिसहरूमा त फेरि हामीलाई कतिवटा असुविधाहरू पनि छ, त्यहाँ एउटा भाषाको असुविधा भएको कारणले गर्दाखेरि हामीले अङ्ग्रेजी या अरू कुनै भाषामा लेख्नुपर्ने बाध्यता छ। र विशेष गरेर हाम्रो स्थानीय सरकार अनि राज्य सरकारले यो भाषालाई प्रथम भाषा हाम्रो जिटिएको र अर्को राज्यको दोस्रो भाषामा गनिने यो जुन चाहिँ हाम्रो नेपाली भाषा छ, यो नेपाली भाषालाई सरकारले पनि विशेष गरेर प्रयोगमा ल्याउनको निम्ति एउटा कानुन बनाइदिए अति उत्तम हुने थियो। र जिटिए चेयरम्यानले भर्खरै मात्र जुन एउटा वन सहायकको भर्ती जुन चाहिँ खुलेको थियो, सरकारको एउटा निर्देशिका जारी भएको थियो, त्यसमा बङ्गला भाषामा 30-30 अङ्क गरेर 60 अङ्क बङ्गला भाषा जान्नेहरूको निम्ति एउटा सुविधा दिएको थियो, जो चाहिँ एकदमै त्यति नै बेला जिटिए अध्यक्ष श्रीमान अनित थापाले सरकारलाई वन मन्त्रालयमा एउटा माने आफ्नो एउटा गुनासो उहाँले कि हामीलाई पनि यो सुविधा दिनुपर्छ भनेर उहाँले एउटा लेख्नुभएको थियो र जिटिएबाट जुन पठाउनु भएको थियो त्यसलाई पनि सरकारले मानिलिएको छ। अब मान्यता प्राप्त सबै भाषाहरूले नै पश्चिम बङ्गालमा यो जुन वन सहायकको अन्तर्वार्ता छ त्यसमा समान मान्यता पाउने जुन सरकारले एउटा सदिच्छा देखाएको छ त्यसप्रति पनि म धन्यवाद दिन चाहन्छु। जिटिए अध्यक्ष अनित थापाले जुन काम गर्नुभएको छ त्यस्तै प्रकारले नै अन्य हाम्रो प्रतिनिधिहरूले पनि भाषाको विषयमा सरकारलाई मनाएर कसरी हुन्छ, हाम्रो भाषाको प्रयोग प्रत्येक कार्यालयहरूतिर हुनुपर्छ ताकि हाम्रो एउटा अस्तित्वको जगेरा हुनसक्छ। र भाषालाई जस्तो हाम्रो पूर्वजहरूले अग्रजहरूले जुन सोचेर आन्दोलन गरेको थिए त्यसलाई सही तरिकामा हामीले प्रयोग गर्न सक्यौँ भने नै ती शहीदहरूको पनि सम्मान हुनेछ भन्ने मेरो एउटा विचार छ, मेरो एउटा यो धारणा छ। र भाषा र संस्कृति बाँचे जाति बाँच्छ, यो कुरालाई हामीले सिरोपर गरेर हाम्रो भाषालाई हामीले प्रयोग गर्नुपर्छ भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।